नमस्ते, आज फेरि एउटा सानो भिडियो लिएर आइसकेँ। पहिला चाहिँ अब मलाई हेरिरहनु भएको सबैलाई चाहिँ मेरो प्रणिता गार्डन च्यानलमा स्वागत गर्छु अनि मलाई सपोर्ट साथ दिनेहरूलाई मेरो दिलबाट हृदयबाट चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अनि तपाईहरुले मेरो यो भिडियो पूर्ण रूपले हेरिदिनु होला अनि मन पर्यो भने लाइक, साथै अब जो जो चाहिँ अब नयाँ हुनुहुन्छ यो भिडियोमा तपाईहरुले सपोर्ट गरेर सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजको भिडियो चाहिँ सुरु गरिरहेको छु। आज चाहिँ म विशेष चाहिँ तपाईहरुलाई देखाउन चाहेको छु यो मैले चाहिँ जसलाई चाहिँ कोको पीठ भनिन्छ त्यो चाहिँ मैले अनलाइनबाट चाहिँ अर्डर गरेको थिएँ अनि यो चाहिँ मेरो आइसकेको छ। अनि तपाईहरुलाई भनौँ अनबक्सिङको भिडियो पनि हो। अनि यसको चाहिँ अब यो कोकोपीटले को उपयोग त हामीले गार्डनमा धेरै प्रकारले गर्छौँ, एउटा पट तयार गर्दा पनि गर्छौँ। अनि हामीहरूले चाहिँ मैले चाहिँ यो विशेष अब यो एकदमै हेर्नुहोस्, यो चाहिँ अब मेरो यो एकदम यो भिजेर चाहिँ अब धुलो आएको छ। यस्तो अब पिस पिस पनि आउँछ, पिस पिस आयो भने चाहिँ त्यसलाई हामीले भिजाएर राख्नुपर्छ। तर यस्तो जुन धुलो आयो भने चाहिँ हामीहरूले त्यसलाई भिजाउनु पर्दैन, सिधै युज गर्दा पनि हुन्छ। विशेष चाहिँ अब यो गरम महिनामा चाहिँ हामीहरूको अब प्लान्ट फ्लावरहरूलाई चाहिँ पानी ज्यादै चाहिन्छ। अब गरम एकदमै गरम भएको ठाउँमा झन् हामीहरूले बिहान र बेलुका पनि हाल्ने अवस्था हुन्छ। त्यही भएर अब कोही बेला त अब टाइम हुँदैन हाम्रोमा, बिहान हाल्यौँ त बेलुका टाइम हुँदैन। त्यही भएर चाहिँ यसको यो गरम महिनामा चाहिँ कोकोपीटलाई चाहिँ हामीहरूले यसरी गमलामा चाहिँ हाल्यौँ भने चाहिँ के हुन्छ भने चाहिँ अब कोकोपीटले चाहिँ पानी चाहिँ सोसेर राख्छ। त्यो भएर चाहिँ अब धेरै बेरसम्म हामीहरूले पानी नहाल्दाखेरि पनि एकदमै त्यसले पानी सोसेकोले गर्दाखेरि गमला चिसो हुन्छ अनि प्लान्टहरू एकदमै हराभरा अनि राम्रै सप्रिन्छ, मर्दैन, पानीको कमी हुनु दिँदैन भनेर चाहिँ मैले यो पटमा युज गर्नुलाई चाहिँ मैले यो अनलाइनमा मगाएको। अनि जुन पनि अब कतिवटा चाहिँ प्लान्ट गमलाहरूमा चाहिँ छिटो सुक्छ पानी, त्यो भएर चाहिँ मैले जति पनि गमलाहरू छ छिटो सुक्ने त्यसमा चाहिँ यसरी अब माथिबाट चाहिँ यो हालिदिने भने चाहिँ के हुन्छ, एकपल्ट पानी हाल्यो त्यो पानी चाहिँ अब यसले सोसेर राख्छ अनि गमला चिसो भएर प्लान्ट फ्लावरहरू गरममा पनि मर्दैन। हामीहरूले अब पानीहरू दुईपल्ट हाल्नु पाएन भने पनि यसले कभर गर्छ, पानी अब सोसेर राखेको हुन्छ। धेर हामीले अब एक दिन हाल्न पाएन भने पनि यसले चाहिँ पानी सोसेकोले गर्दा चाहिँ यो गमलामा चाहिँ फ्लावर प्लान्टहरूलाई चाहिँ अब फरक पर्दैन। त्यही भएर चाहिँ मैले यो युज गर्दैछ। तपाईँहरूले पनि यसलाई गरम महिनामा यसरी हाल्नु सक्नुहुन्छ। अनि यो चाहिँ अब कोकोपीट भयो। अनि यसको अब जुन हामीहरूले सुक्खा पत्ता हुन्छ त्यसको पनि उपयोग गर्न सक्छौँ। यसको त अब मल्चिङको काम पनि यसले गर्छ अनि पटहरू तयार गर्दा पनि गर्छ। तर आज मैले चाहिँ विशेष चाहिँ यसकै लागि नै मैले अनलाइनबाट पर्चेस गरेको। तपाईँहरूले यो कोकोपीट अनलाइनबाट पनि लिनु सक्नुहुन्छ अनि अफलाइन जुन गार्डनको सामानहरू पाइन्छ त्यहाँ पनि यो एभाइलेबल हुन्छ। यसरी चाहिँ मैले प्लान्टहरूमा हालेको छु। धेरै प्लान्टहरूमा चाहिँ यसरी गरिदिउँ भनेको छु, किनकि अब मेरोमा अलिक टाइम पनि हुँदैन। त्यो भएर चाहिँ अब कोही बेला पानी हाल्न पाउँछ, कोही बेला हाल्नु पाउँदैन भनेर चाहिँ यसरी चाहिँ अब मैले युज गरेको छु। अनि त्यही नै तपाईँहरूलाई भिडियो सेयर गरेको छु। अनि यो कोकोपीटलाई चाहिँ यसरी हामीहरूले गमलामा जब एकदमै गरम पर्छ त्यसरी पनि युजमा ल्याउन सक्छौँ, प्रयोग गर्न सक्छौँ। अनि यो कोकोपीटको धेरै यो गार्डन गर्ने जो जो हुनुहुन्छ यसलाई धेरैमा उपयोग पनि गर्न सक्छौँ। त्यो भनेर चाहिँ मैले यो तपाईँहरूलाई जुन अनलाइनबाट अर्डर गरेको थिएँ कोकोपीट, त्यही नै आज भिडियो सेयर गरेको। यति भन्दा भन्दै आज चाहिँ म बिदा लिन चाहेँ।